त्यसपछि म्यानेजर यहाँ थिएन, यहाँ आयो म्यानेजर पछि एक शब्द सोध्न लागेको थियो। मेरो साथीहरू सबैजना छ, तैँले किन बनाएको मेरो भिडियो त्यति भनेको त्यसले मलाई मुखमा थुक्यो कि, अनि मुखमा थुक्ने बित्तिकै झ्याम्मै मेरो छातीमा हानिदियो कि उसले। अनि साथीले नसमातेको म त्यत्तिकै त्यहीँ ढल्थ्यो। त्यो यति ठुलो मान्छे छ, मेरो छातीमा त्यसले झ्याम्मै हानिदिएको।
हामी नेपालीहरू कहिले एकजुट हुन्छौँ? हामी नेपालीहरू जहिले पनि खुट्टा तान्ने, कुरा काट्ने, अरूलाई लडाउने, फसाउने अनि अरूलाई कुल्चेर आफू मात्रै अगाडि बढ्ने, यो सोच कहिलेसम्म हुन्छ हामी नेपालीहरूमा? हामी नेपालीहरू कहिले अगाडि आउँछौँ अरूको लागि, सहयोगको लागि? कसैलाई दुःख पर्यो, कोही मान्छेको पीडितको कुराहरू, कथाहरू सुन्ने हो भने तपाईँहरूले बिलौना गर्नुहुन्छ, स्तब्ध हुनुहुन्छ, दुःख मान्नुहुन्छ अनि स्ट्याटस लेख्नुहुन्छ फेसबुक, टिकटक। तर हामीले यसरी दुई शब्द लेखेर कसैको पीडामाथि चाहिँ मलम भर्न सक्दैनौँ। त्यसको लागि त्यो पीडित मान्छेहरूलाई सहयोग गर्नलाई अगाडि आउनुपर्छ। हो, रोमानियामा भर्खरै 2 दिन अगाडिको घटना हो। एकजना नेपाली चेलीले चाहिँ यस्तै दुर्व्यवहार सहनु परेको छ कम्पनीबाट र कम्पनीबाट निकालिएको छ। र उहाँसँगको मेरो कुराकानीमा साँच्चै म पनि स्तब्ध भएँ र मैले उहाँको त्यो रेकर्डहरूलाई राख्नलाई अनुमति मागेँ उहाँसँग र उहाँले हुन्छ भन्नुभयो, ताकि यो रेकर्डहरू सुन्दै गर्दाखेरि भोलि नेपालीहरू एकजुट हुनु परोस्, कसैको सहयोगमा अगाडि आउन सकोस्, कसैको सहयोगको लागि एकताबद्ध भएर चाहिँ समस्या समाधान गर्नलाई अगाडि आओस्। यही उद्देश्यले मैले यो भिडियो राख्न लागेको र उहाँको समस्याको विषयमा चाहिँ मैले रोमानियामा बस्ने अग्रजहरूलाई है, रोमानियामा बस्ने सामाजिक अभियन्ताहरूलाई पनि जानकारी गराएँ र उहाँ आफैलाई पनि मैले यसरी अगाडि बढ्नुहोस्, यसरी गर्नुहोस् भनेर उहाँलाई पनि मैले गाइडलाइन दिएँ। र आजको यो पार्ट 1मा उहाँसँग भएको भोइस रेकर्ड तपाईँहरूमाझ राख्दैछु, सुन्नुहोस् र प्रतिक्रिया दिनुहोला। हातपात गर्यो अरे म्यानेजरले। अनि त्यो म्यानेजरको नाम के हो थाहा छ?
अब अरू नाम त के हो,
अनि कुन कम्पनी हो तिमीले काम गरेको?
यो कम्पनीले चाहिँ हामीलाई एकदमै हेपेको। म आएको अब 2 वर्ष हुन लागेको छु। अनि हामी बिहानदेखि काममा आएर नन स्टप हामीलाई 5 मिनटको पनि हामीलाई ब्रेक टाइम दिँदैन यिनीहरूले।
हजुर।
अनि बिहानदेखि आएर काम गरेर 12 बजीतिर म यहाँ एकछिन रेस्टमा बस्नु पर्यो भनेर काम पनि फुल गरेर अनि मैले किनेर ल्याएको एप्पल र एउटा बनाना थियो। अनि म के अरे लिएर खान्छु भनेर मैले त्यहाँ उयोबाट फ्रिजबाट निकालेँ। म यता आएर एकछिन त्यो हामी यो चेन्जिङ रुममा बस्न खोजेको, यहाँ आएर उसले मलाई फोटो खिच्यो कि मेरो फोटो खिच्यो अनि भिडियो उयो गर्यो। मैले के भनेँ कि म यहाँ 5 मिनट रेस्ट गर्छु, म के अरे यो खाजा खान्छु अनि म उठेर काम गर्छु भनेको। उसले त्यत्तिकै भिडियो खिच्ने बित्तिकै उसले सेपुलाई पठाएछ हाम्रो बोसलाई। अनि बोसले पुरै भिडियो यो मान्छे एकदम रेस्टमा बस्छ, यसले पसलको खानेकुरा खाएको छ, यसलाई हामी त गर्छौँ भनेर उसले, मैले बोसलाई भने ठिक छ बोस, मैले यहाँको पसलको खाएको होइन, मैले मेरो आफ्नै किनेर ल्याएको सामान खाएको छु। मैले तपाईँले नपत्याए भिडियो सिसी क्यामेरा जुम गरेर हेर्नु, तपाईँको सामान यहाँ पसलको खाएको भए मलाई जे सजाय दिनु छ दिनु भनेर मैले ग्रुपमा पठाएँ। अनि त्यसपछि म्यानेजर यहाँ थिएन, यहाँ आयो म्यानेजर पछि किन पठाएको भनेर मैले उसलाई एक शब्द सोध्न लागेको थियो। मेरो साथीहरू सबैजना छ, आएको मेरो भिडियो त्यति भनेको त्यसले मलाई मुखमा थुक्यो कि, अनि मुखमा थुक्ने बित्तिकै झ्याम्मै मेरो छातीमा हानिदियो कि उसले। अनि साथीले नसमातेको म त्यत्तिकै त्यहीँ ढल्थ्यो। त्यो यति ठुलो मान्छे छ, मेरो छातीमा त्यसले झ्याम्मै हानिदिएको।
र छानबिन गर्छ। अनि पुलिसको नम्बरमा कल गरेको छ कि छैन अहिलेसम्म? कहिलेको घटना हो यो?
अहिले भर्खर हो 1 बजीतिर, अहिले 2 बज्यो, 1 घन्टा त भयो।
ल ल ठिक छ। त्यसो भने यही कुरा चाहिँ म त्यहाँ अग्रजहरूको नम्बर दिन्छु, उनीहरूसँग राख्नु र पुलिसको पनि नम्बर त्यहाँनिर अग्रज दाईहरू हुनुहुन्छ त्यहाँनिर, मतलब पुरानो दाईहरू त्यहाँनिर धेरै लामो समय बसेको समाजसेवी गर्ने दाईहरू हुनुहुन्छ, उहाँहरूले यो विषय है।
कसको भन्नुभएको?
अहिले चाहिँ म यहाँ जर्मनीमा छु होइन।
हजुर हजुर, हुन्छ पठाइदिनु।
अब बहिनी टेन्सन नगर्नु। तपाईँको शुभ नाम के हो भन्नु त, पुरा नाम? ओके, कहिले आउनुभएको तपाईँ रोमानिया?
म अब आउने फेब्रुअरी 7 मा 1-2 वर्ष हुन्छ।
ठिक छ भनेपछि तपाईँसँग फेरि कुरा गर्नेछु पछि है। तपाईँलाई कल गर्न लगाइदिन्छु दाइहरूलाई।